नमस्कार प्रिय दर्शकवृन्द, सदाझै आज पनि म एक नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब आजको विषयवस्तुतिर लागौँ। धेरैजसो मानिसहरू भन्ने गर्छन्, म त यो बानीले गर्दा बाध्य छु, राति मोबाइल चलाउने बानी हट्दैन, समयमै सुत्न सक्दिनँ। तर आज म तपाईँलाई भन्न चाहन्छु, जसरी हामी खराब बानीहरूको शिकार हुन्छौँ, ठिक त्यसरी नै राम्रो बानीहरूको पनि विकास गर्न सकिन्छ। जब तपाईँले राम्रो बानीहरूलाई आफ्नो जीवनमा ठाउँ दिनुहुन्छ, तपाईँ त्यो राम्रो बानीको पनि गुलाम बन्नुहुन्छ, जुन तपाईँलाई सफलता दिलाउनेछ। यो संसारमा धेरै मानिसहरू छन्, तर केवल केहीले मात्र इतिहास रचे। किन? किनकि उनीहरू सधैँ भाग्य होइन, बानीमा विश्वास गर्थे। बानी नै यस्तो चिज हो जसले एउटा सामान्य व्यक्तिलाई शून्यबाट उठाएर हिरो बनाइदिन सक्छ। बानी नै हो जसले एउटा गरिबलाई धनाढ्य बनाउँछ, अज्ञानीलाई बुद्धिमान बनाउँछ र निराशालाई आशावादी बनाउँछ। आज म तपाईँहरूलाई 10 यस्ता उत्कृष्ट जीवन परिवर्तनकारी बानीहरू बताउन गइरहेको छु, जसले तपाईँलाई पनि जिरोदेखि हिरो बनाउने मार्गमा अग्रसर गराउनेछ। पहिलो नम्बरमा रहेको छ, बिहान छिटो उठ्ने बानी बनाउनुहोस्। सबै सफल मानिसहरू एउटै बानी के हो भने उनीहरू बिहान चाँडै उठ्छन्। बिहानको शान्त वातावरण, चराको चिरबिर आवाज, बिहानको सूर्योदय, यी सबैले तपाईँको मानसिक र शारीरिक स्वास्थ्य सुधार गर्छ। त्यसैले अलार्मको पहिलो घन्टी बज्दा नै उठ्ने अभ्यास गर्नुहोस्। बिहान छिटो उठ्नाले तपाईँको ब्रेन पावरलाई पनि बढाउने गर्दछ। बिहान छिटो उठ्नुको अर्थ अतिरिक्त समय, अतिरिक्त ऊर्जा, अतिरिक्त फोकस प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँलाई जीवनमा अतिरिक्त सफलता दिन्छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, सधैँ केही नयाँ कुरा सिक्ने बानी बनाउनुहोस्। तपाईँ जुन क्षेत्रमा सफल हुन चाहनुहुन्छ त्यसमा निरन्तर नयाँ ज्ञान लिनुहोस्। चाहे तपाईँ विद्यार्थी हुनुहोस्, शिक्षक हुनुहोस् वा अन्य कोही, सिकाइ कहिल्यै बन्द गर्नु हुँदैन। संस्कृतमा एउटा श्लोक नै छ नि, न चोराहार्यम न च राजहार्यम न भ्रातृभाज्यम न च भारकारी व्यये कृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। अर्थात् ज्ञान न त चोरी हुन्छ, न त खोसिन्छ, न त भाग लगाइन्छ, न त बोझ बन्छ। यो त खर्च गर्दा झन् बढ्दै जान्छ। त्यसैले सधैँ केही नयाँ कुरा सिक्ने बानी बनाउनुहोस्। तेस्रो नम्बरमा रहेको छ, कम बोल्नुहोस्, बढी सुन्ने प्रयास गर्नुहोस्। भगवानले हामीलाई दुईवटा कान र एकवटा मुख किन दिनुभयो होला? ताकि हामीले दुई गुणा बढी सुन्न सकौँ र आधा मात्र बोल्न सकौँ भनेर। बढी सुन्ने मानिसहरू अधिक ज्ञानवान हुन्छन्। कम बोल्ने मान्छेहरूको भित्री आवाज शक्तिशाली हुन्छ। साथै कम बोल्नाले तपाईँको शब्दमा गम्भीरता आउँछ। कम बोल्नाले तपाईँको बोलीको महत्त्व पनि हुने गर्दछ। त्यसैले सुनौ, सोचौँ अनि मात्र बोलौँ। चौथो नम्बरमा रहेको छ, पैसा कमाउनुहोस्, बचाउनुहोस् र लगानी गर्नुहोस्। बचत गर्नु भनेको आफ्नो भविष्य सुरक्षित गर्नु हो। फजुलका कुरामा खर्च नगर्नुहोस्। आफूलाई के आवश्यक छ त्यसमा मात्र खर्च गर्ने गर्नुहोस्। नयाँ फोनको लोभले पुरानो चलिरहेको फोन छोड्नु बुद्धिमानी होइन। प्राथमिकता राख्नुहोस्। पहिले लक्ष्य, पछि विलासिता। जुनसुकै कुरा किन्ने सोच आए पनि यो त पछि किनौला, पहिले सपना पुरा गरौँला भन्ने सोच राख्नुहोस्। कमाएको पैसालाई केही कुरामा लगानी गर्नुहोस्। त्यसबाट आएको प्रफिटबाट मात्र खर्च गर्नुहोस्। पैसा कमाउनु मात्र ठुलो कुरा होइन, त्यसलाई बचाएर लगानी गर्नु ठुलो कुरा हो। त्यसैले पैसा कमाउनुहोस्, बचाउनुहोस् र लगानी गर्नुहोस्। पाँचौँ नम्बरमा रहेको छ, समयको मूल्य बुझ्नुहोस्। समय सबैको लागि समान छ, तर यसको उपयोग गर्ने तरिका मान्छे अनुसार फरक फरक छ। यसले न त कसैलाई पर्खिन्छ न त रोकिन्छ नै। यो त निरन्तर रूपमा अघि बढिरहन्छ। त्यसैले समयलाई खेर फाल्नुभयो भने जीवन नै फाल्नु जस्तै हो। हरेक क्षण मूल्यवान छ। हरेक घन्टा, हरेक मिनट, हरेक सेकेन्ड तपाईँको भविष्य निर्माण गरिरहेको हुन्छ। तपाईँले फेसबुक, टिकटक जस्ता सोसियल मिडियामा समय बिताउनु भयो भने त्यो तपाईँको सपना लत्याउने कार्य मात्र हो। त्यसैले मूल्य बुझ्नुहोस् समयको, खेर नफाल्नुहोस् र अघि बढ्नुहोस्। छैटौँ नम्बरमा रहेको छ, रिस्क लिन नडराउनुहोस्। जसले रिस्क लिन्छ उसले नै इतिहास बनाउन सक्षम हुन्छ। आफ्नो सुरक्षित क्षेत्रबाट बाहिर ननिस्किएसम्म तपाईँले एउटा ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँको जीवनमा सबैभन्दा ठुलो जोखिम भनेको कुनै पनि जोखिम नलिनु हो। त्यसैले हरेक कुरामा सोच विचार गरेर रिस्क लिनुहोस्। आलोचना हुने डर, असफलता हुने डर हटाउनुहोस्। यो संसारमा हरेक कुरा घाँस बाँस कपासको लागि मात्र हो, अन्य सबै भनेको अतिरिक्त मात्र हो। त्यसैले साहसी बन्नुहोस्, रिस्क लिनुहोस्। सातौँ नम्बरमा रहेको छ, आफूलाई बुझ्ने समय दिनुहोस्।
आफूभन्दा आफूलाई अरू कसैले पनि राम्रोसँग बुझ्न सक्दैन। त्यसैले प्रत्येक दिन कम्तीमा पनि 10 मिनट शान्त बस्नुहोस्। मोबाइल, मानिस, काम सबैबाट टाढा। त्यो समयमा आफूले आफूलाई नै बुझ्ने प्रयास गर्नुहोस्। सोध्नुहोस्, म के गर्दैछु, मलाई कस्तो लागिरहेको छ, म कहाँ पुग्न चाहन्छु जस्ता प्रश्न आफैलाई सोध्नुहोस्। तपाईँ हरेक दिन दिमाग अल्मलिएको महसुस गर्नुहुन्छ भने सायद तपाईँ गलत बाटोमा हुनुहुन्छ। त्यसैले त्यो बुझ्न तपाईँले आफूसँग संवाद गर्नुपर्ने हुन्छ र आफूलाई बुझ्ने समय दिनुहोस्। त्यसै गरी अब आठौँ नम्बरमा रहेको छ, आफ्ना गल्तीबाट सिक्ने बानी बसाल्नुहोस्। जसले गल्ती स्वीकार्दैन उसले कहिल्यै प्रगति गर्दैन। गल्ती गर्नु पाप होइन, तर त्यही गल्ती दोहोऱ्याउनु चाहिँ बेबुद्धिमानी हो। जीवनमा गल्ती हुनु कुनै अपमान होइन, यो त शिक्षाको सुरुवात हो। गल्ती त मानिसहरू मात्र होइन, महापुरुषहरूले पनि गर्छन्, तर उनीहरूले गल्तीलाई लाज होइन अवसर मान्छन्। वास्तवमा गल्ती भनेको तपाईँको शिक्षक हो, जसले साँचो सिकाइदिन्छ, जीवनको कठोर सत्य बुझाउँछ। त्यसैले गल्ती गर्नु खराब होइन, त्यसबाट नसिक्नु सबैभन्दा ठुलो गल्ती हो। गल्ती तपाईँको पतनको कारण होइन, त्यो त तपाईँको महानता सुरु हुने बिन्दु हो। त्यसैले आफ्ना गल्तीबाट सिक्ने बानी बसाल्नुहोस्। नवौँ नम्बरमा रहेको छ, नियमित व्यायाम गर्ने गर्नुहोस्। जसको शरीर नै कमजोर छ उसको आत्मबल नै कमजोर हुने गर्दछ। जसरी गाडी इन्धन बिना चल्दैन, त्यसै गरी तपाईँको मन, मस्तिष्क र आत्मा सञ्चालन गर्न पनि सशक्त शरीर अनिवार्य हुन्छ। शरीर भनेको आत्माको मन्दिर हो र त्यसको हेरचाह गर्नु तपाईँको नैतिक कर्तव्य हो। तपाईँको शरीर नै स्वास्थ्य भएन भने सपना देखेर मात्र के गर्नुहुन्छ र? त्यसैले हरेक दिन 30 मिनट जति व्यायाम गर्ने गर्नुहोस्। शरीर बलियो भयो भने तपाईँको सपना पनि बलियो बन्छ। त्यसैले गर्दाखेरि नियमित रूपमा व्यायाम गर्ने गर्नुहोस्। दशौँ तथा अन्तिम नम्बरमा रहेको छ, सधैँ मुस्कुराइरहनुहोस्। तपाईँको मुस्कान कसैको लागि हिम्मत बन्न सक्छ। जीवनमा समस्या त सबैलाई नै हुन्छ, तर त्यसको अर्थ निराश हुनु होइन। जसरी सूर्य अस्ताउँछ तर ऊ फेरि उदाउँछ पनि, त्यसै गरी जीवनमा दुःख त आउँछ, तर मुस्कानसहित अगाडि बढ्नेहरूले मात्र जीवनलाई जित्न सक्षम हुन्छन्। तपाईँको मुस्कान तपाईँको हस्ताक्षर हो, जसलाई संसारले याद राख्नेछ। त्यसैले हरेक दिन ऐना हेर्दा आफूलाई भन्नुहोस्, म मुस्कुराउँछु किनभने म बाँचेको छु, म आशावादी छु र म सफल बन्नेछु। त्यसैले गर्दा सधैँ मुस्कुराइरहनुहोस्। यदि तपाईँको बानीले तपाईँको भविष्य बनाउँछ भने आजदेखि नै तपाईँले आफ्नो बानी बनाउनुपर्छ। यी माथि बताएका 10 बानीहरू तपाईँको जीवनमा समावेश गर्नुभयो भने कोही पनि तपाईँलाई सफल हुनबाट रोक्न सक्दैन। यिनीहरू केवल आदत होइनन्, तपाईँको चरित्रको भाग बन्नेछन्, जसले तपाईँलाई एक सामान्य मानिसबाट असाधारण बनाउनेछ। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।